ल सबैमा नमन साथीहरू, आज चाहिँ विजयादशमीको दिन, बिहान बिहान यस्तो छ मौसम। झरी चाहिँ नपरे हुन्थ्यो साथीहरू। साथीहरू, म चाहिँ अहिले फलफुल टिप्नको लागि आइरहेको छु अम्बाको रुखमा। अम्बाहरू निकै ठुलो ठुलो पाकिरहेको अवस्था। ल अम्बा साइज हेर्नुहोस् कत्रो छ। यता लोकल अम्बा पनि निकै पाकिरहेको छ। रुखहरू। ल गाइस, फलफुल पनि तयार भइसकेको छ। यता चाहिँ हाम्रो केरा पनि रुखमै पाकिसकेको अवस्था। अम्बाहरू निकै ठुलो ठुलो छ। ल अब हाम्रो केही समयपछि अब हाम्रो चाहिँ टिका लगाउने, अब टिका लगाउने शुभ मुहुर्त हुने आँटेको छ। ल हाम्रो चाहिँ टिका सुरु भएको छ।
यताबाट होला के यसरी। सबभन्दा ब्युटी साम्राज्ञी। सलाई काँडे लिएर हिँड्नु है। होइन, उहाँ खोलो के बोल्ने।
यस्तै हो। ल अब आऊ।
ढिला भएको त टिका।
यहीँको पुस्तै। यही हो त नि। यही पनि त्यहीँ राख्ने हो कि?
आउने सँगै राख न उही। मम्मीले काखमा राखेर सँगै लाऊ के, सँगै लगाइदिनु।
अङ्कल, हजुरको गिफ्ट।
रातो टिकामा सेतो टी-सर्ट राम्रो त छ। अर्कोचोटि लाऊ।
तपाईँ कति हुनुहुन्छ फेरि? हिँड्नु नभने तपाईँको मान्छे।
म जति भयो नि मैले बाँकी हुन्छ।
यतातिरै आउँछ। अहिले लाउँदा लाउँदै हुन्छ।
मामा त मामी बेलुका रहेछ नि क्या, बेलुका।
कति राम्रो देखेको कि।
फेरि आउनुपर्छ, आउनुपर्छ।
अलि माथि लगाइदिनु।
दुइटै लिएर जानु।
लानु मिल्छ दुईजना? सक्दिनँ तिनजना त।
को जान्छ?
यिनीहरू सँगै जालान् नि त्यो गाडीमा। एउटा फेरि एक्लै हुन्छ नि।
बस्छन् यिनीहरू कि फर्किने?
भ्याए आउँछन्, नत्र बस्छन्, यिनीहरूको पिर भन नि।
कान्छी यतापट्टि बस्छ।
आऊ भाइ,
सुलभ खोइ?
सिरियाहरूलाई नराख्ने, बहिनीहरूलाई राखेन है।
मलाई ढुङ्गो दिन्न।
ज्ञानी हुनु ल, अनुशासन है, एकदम अनुशासन, राम्रोसँग पढ्नु, एकदम राम्रो अनुशासन है। जमरा त्यत्रो ल्याउनु पऱ्यो क्या मम्मी, अलि भएन। के भन्छ सिरिया तिमीले भोलि त्यहाँ हातै छिरेन, यतै छिर्छ।
हेर त। ल।
भइरहेको वहीँ खैले।
ए हो कानी। अहिले नि अब यहाँ खैरेनी गर पछि त चलाउँछस् पनि गाडी।
उयो नि तिन चार
एकछिन जान्छस् है।
आज वहीँ गएर बात।
टिका टाउका धेरै न।
गेन्जीले अलिक पैसा चलाइदियो तँलाई भयो र हजारको पत्तो ल्याऊँ भन्ने सोचमा थिएँ। तँलाई त दिएका थिएँ, तैँले मलाई दिएन। ल 10,000को साडी लिएर आउन नि एउटा।
है, आमालाई 20,000को भनेपछि हामी त हजुरआमालाई 20,000को भनेपछि हामी त
हजार हजारको हो।
20का पछाडिको सुन्न हटाएर दिए नि भयो होइन।
ल आन्टी आउनु लगाइदिनु।
म त लाउँदिनँ।
अङ्कलले त आर्मीको बिस्कुट ल्याए नि हुन्छ के अरे?
के अरे?
छोराछोरीलाई आर्मीको बिस्कुट खुवाइदिनुहोस्।
ए हो, आर्मीको बिस्कुट आइदिन्छ अरे। ल्याइदिनु न।
ल भनेपछि दक्षिणा दिनु परेन, त्यही राम्रो।
म गाला हान्छु फेरि बढी बोल्दा। त्यो चस्मा त सुहाएन तँलाई, बहिनीलाई सुहा भन्नु।
ल है बाबु,
वर्ष हो यार, एकचोटि हो ढोक गर्ने, अरू बेला गर्नु पाइन्न, वर्ष एकचोटि गर्नु पऱ्यो।
पैसा
पैसा दिनु पऱ्यो, थोरै भयो नि अब त्यहाँ त।
छोराहरूबाट पैसा पनि कमाइ भइरहेछ।
डिजेल हाल्ने पैसा हुन्छ।
पैसा दिने सिस्टम नगरौ के, कसैका नि गर्दैन नि, हामीहरूको यतिमा मात्रै हो, पैसा दिने सिस्टम होइन क्या राम्रो।
यहाँ बेन्चमा बस्नु त्यो हटाइदिन्छु, दाइ बस्नुहुन्छ।
खै कृष्ण दाइको बस जान्छ कता जाने हो है?
एउटा बस त गइहाल्ने हो कि दिपेन्द्रहरूको बस त गइहाल्ने होइन र?
हाम्रो त उहाँ हो। चिलाउने खालको।
नपरोस् भगवान्। यो छोरो
पर्मिसन भन्नु छोरालाई अब चाहिएको।
मलाई के चाहिने बा?
बिहान पऱ्यो छिटो भन्नु क्या, बुहारीलाई बोलाएर छिटो आएर बिहान पऱ्यो भन्नु।
देख्न पाइने हो कि होइन अरे?
पाइन्छ देख्न।
अर्को साल बुहारी र नाति नाति देख्न पा भन्नुभयो।
मेरो आशीर्वाद होस्, प्राप्त होस्, जीवन वर्ष मन पाए एकदम दाइले पेन्सन कमाए फेरि बाहिर सबैले मानुन्, नुगेर कसैसित नुग्नु नपरोस्, सबै नुगेर आउन्, सबै नुगेर आउनु लागेकै छैन।
ए जमरा।
उहाँको काम सिद्ध होस्, कसैसित डबेर हिँड्नु नपरोस्।
छोरीछोरीको फोटो खिच, त्यो फुपूहरूसँग बसेर खिच।
भाग्यमानी भयो, भाग्यमानी भयो तिमीहरू।
ल ल बढ्नु बढ्नु, हामी लगाइदिने।
तिम्रो आशीर्वाद होस्।
नलागोस्, नानी पर्मिसन बढोस्, चाँडै नै सुषमालाई बोलाएर।
पर्मिसन।
सबैको त्यति हो।
क्यार त हात आउँछ त, तपाईँ उता फर्किँदा हात अब उता फर्किँदा।
लागेको छैन क्या हो?
गाडी न त्यो त खरे गाडी कतिखेर हो खाना खाएर हो अरे।
होइन, बाजा बस्यो भने त भाइलाई
दिपक बाबु यता आउनु भएको थियो, मैले आइदिउँ।
लाइन त्यही आउँछ न, ब्याङ्कमा गएर भेट थियो भने त।
भइ जान्छ बाहिर।
काटेको सहयोग होस्, म त केही हाल्नु के अरे होइन, मलाई जे जे जानेर त्यही त्यही बोल्ने हो।
जलाउँदै खान्छ कि रोटीहरू
भइसक्यो।
पर्मिसन ठुल्ठुलो गर्नु। ल ल जमरा लाउनु।
जमरा।
ल अब।
अस्मिता।
मैले होइन।
ल हाम्रो विष्णु दाईलाई पनि यहीँबाट है शुभ विजयादशमी दाई।
आउँछ उतै छ अरे, खिमे छ अरे, त्यहाँ आउँछ अहिले। खिमे उतै छ अरे, आउँछ अहिले 1:30 2 बजीतिर। खिमे उतै छ क्या, खिमे खिमे। अँ न त म आइदिन्छ थिएँ, त्यो छ अरे क्या उतै। ल
आउनु दाई आउनु।
के हो त्यो खानु? ल भाग्यमानी हुनु।
चिसो फोहोर चिसो हाल्यो फ्रिजमा।
देउरानी जेठानी भएर टिका लाउन पाएँ।
हजुर।
हजुर दिन्छन् फेरि काकाले।
बाइक
स्कुटर लिएर हिँड्न त अनि।
केही गएको छैन के बाइकको त जान त।
के भयो त नि, तेल हाल्न त अनि। ओइ
को खै? को खै अरे?
बाबा।
को खै?
ल
कहाँको लिएर बाउ हिँड्छ र त्यहाँ ठ्याक्कै तेल।
जमराको कोही हेर्छन्।
ल आकाङ्क्षी छोरी, ल भाग्यमानी भए, राम्रो भयो, प्रगति होस्। अरू आउँदैन मलाई, यही सबै राम्रो होस्। ल छोरीलाई अब यहीँबाट पैसा दिन्छु। ल धन्यवाद। ल गाइजहरू, हामी चाहिँ अब ससुराली चाहिँ टिका थाप्न चाहिँ हिँडिरहेको अवस्था। ससुराली अब आइपुगेको छ।
यता सुतेछ फेरि।
के भन्नु न, खाली
भयो
भयो कि अब सबै ठिकै छ
है।
अब आउ नआउनु। उता घुमेर आइस।
सिरिया
होइन।
मलाई
होइन।
तिनवटा घरमा जाँदा जाँदै मैले कति पाएँ भन्ने?
भयो के
सबै राख्नुपर्ने पर्दैन बुवाले।
माथि घर टिका लाउन।
अनि दिदीहरूलाई ल्याउनु पर्दैन?
दिदीहरूलाई लिएर आएको गर्नु पर्दैन, जा लिएर।
सिरिया।
भन्नाले उता अस्मिताका वहीँ बसेर वहीँ बस्छु।
त्यसरी होइन, खुट्टा लगाऊ।
मेरो मोबाइल कसले लेखा त? मसँग।
यहाँ हुनुहुन्छ अङ्कल।
हँ?
यता।
भित्र यता उहाँ।
धेरै बोल्ने होइन, टकटक गर्ने होइन, होमवर्क गर्ने।
घमण्डी नहुने।
घमण्डी नहुने।
मैले टिका लगाइदिनु पर्छ कि पर्दैन?
क्याडबरी।
परी।
ल, तिमीहरूलाई क्याडबरी। ज्ञानी हुनु, मुख नफर्काउनु। ल ल ल ल।
बुझेको पनि अब पुरै खोजिसक्यो नि।
सब एकदम ज्ञानी हुनु, अरूलाई मुख नफर्काउनु, बाआमाले भनेको मान्नु, पढ्नु, धेरै पढ्नु, घमण्डी नहुनु, अरू के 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 भन्नुपर्छ मलाई त्यति नै हो भन्ने मैले है। ल ल ल, ज्ञानी हुनु, धेरै पढ्नु, मोबाइलतिर धेरै ध्यान नदिनु है।
हिला भछन् कि जसकान टिकाको
सबै कहाँ त्यस्तै बनाएका, दही हालेका सबै कहाँ त्यस्तै भन्छन्।
अलि ओबाना बनाएको हुन्छ। फोटो खिचो सबैले बाहिर आएर लिएर पो आउनुपर्छ त नि।
त्योभन्दा अरू बढी चाहिएन। क्याडबरी अन्ली 50 रुपियाँ त्यति भएपछि हुन्छ होइन क्याडबरी।
हुन्न न अझै त्यत्रो त्यत्रो।
तपाईँ नबोल्नु न, आफू लाउन पाउनु।
सानो मान्छेले के गर्ने र? के जान्छ र? के जान्छ?
तिमी सानी हुन्न।
यो हुन्छ है।
दुइटैलाई बराबर देशी।
देशी दुवैले बराबर दै।
कति चाँडो कोही त यार नमन पनि गर्दिनँ नि त यार मामालाई यार, नमन गर न यार।
कतिवटा क्याडबरी आउँछ यसमा? ल ल, नमस्ते भान्जीहरूलाई।
यो टिका थाप्न अहिले बुढो ससुरालतिर हामी अगाडि बढ्दैछौँ। कसको फोन आयो यार? ल सबैलाई नमस्कार हजुर। के छ तिमी पनि बस न यता, गाली नगर। बस सिरिया बस त।
को खाने र नातिहरू? को खान्छ हौ? हजुर हो र घर आइसक्यौँ हामीले त।
चिरञ्जीवी आई सबै आशिक फलुन्, म अरू केही जान्दिनँ, रोग नलाओस्।
अलि देखाइदेऊ न मिनाले।
उता छ आए खुसी लाग्यो। आँटे ताके पोस्, मनचिन्ता पोस्, मान बढोस्, रोग नलाओस्, धेरै धेरै मान बढोस्। पर्ख पर्ख अब नातियो।
पर्दैन कुनै हामी ए यता छ आमा, ऊ जमरा यहाँ लगाइसक्यो।
पर्दैन, कमाएछौ आफै। हो त कमाएछ।
ढिलो भयो क्या उहाँ फोन आएको आयोहरू।
ल गाइज, अङ्कलले चाहिँ धुरी फर्काउँदै हुनुहुन्छ है।
अहिले हामी चाहिँ अब टिका लगाएर अहिले चाहिँ टक्सारतर्फ, हामी स्याङ्जा टक्सारतर्फ लाग्दैछौँ दाजुभाइ। अब केही समयपछि हामी तपाईँहरूलाई चाहिँ देखाउँछौँ। दसैँको दिन हामी चाहिँ यसो धुमधाम गर्नको लागि निक्लिँदैछौँ गाइजहरू। मौसम पनि अब यस्तै छ, बिग्रेला बिग्रेला जस्तो देखिरहेको छ, घाम लागिरहेको छ हल्का हल्का मन्द।
अलिकति आरती जति छैन, अरू छ।
दसैँको बिग्रेको थियो मौसममा पनि पानीका झरनाहरू। ए भाइ उहाँ जान्छ क्या बग्रे? ए भाइ बस।
पुग्थ्यो होला, यता होइन अलिक छिटो गइन्थ्यो, 12 बज्न लाग्छ बल्ल किनकि।
बाटो साइकल चलाउने जस्तो बाटो छ। अब के गर्ने, गाडीहरू एकदम फुल रफ्तारमा हिँडिरहेको छ। अहिले हामी बाजपुरको लेकमा आइपुगेको छ घुम्दै घुम्दै दसैँको दिन। गाइजहरू हेर्न सक्नुहुन्छ अवस्था, ढुङ्गा पनि झरिरहेको छ माथिबाट, पानीका थोपा।
देवी आयोस्, रोग नलाओस्, आँटे ताकेको पुगोस्। अब एउटा नाति देखेर मर्न पाइयोस्। अब हामीलाई यति धोका यति छ, अब ठुलो कुरो आउनुभन्दा रोग नलाओस्, आँटे ताकेको कुरो पुगोस्। मेरो आशिकले हुन्छ भनेदेखि तिमीलाई छोरो भाइलाई दुलै हामीले यति देख्न पाइयोस्। तिरिन देवी आइयोस्, अब ठुलो कुरो रोग नलाओस्, सानो सानो जोगिएर आएर बामा पाले भए राम्रो होस्। रोग नला ठुलो कुरो, सबै कुरो बसेको म फौजीमा बसेर 5 वर्ष बसेर आएको थिएँ। फौजीको कुरो सबै थाहा छ मलाई।
अङ्कल स्याउ खानुहुन्छ कि?
होइन हुन्छ एउटा।
राखेको पुगोस्।
आमा यस्तो काम नगर्नु आमा, यति बुढी मान्छेले त्यस्तो गर्नुहुन्न क्या आमा।
नकराइ।
पर्दैन के? हामीले नि हो।
त्यो घुँडो दुखेर च्याच्च बस्न नहुने।
कहिले आएको थियो बाबु? अस्ति आएको मामा, अब भोलि फर्किनु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा पुष्पा नमस्ते। दुर्गा दशमीको टिको लगाइकन सबै कुराको राम्रो होस्, मनले जति चाहिएको छ ऊ पुरा होस्। शत्रुले आश गरून्, लक्ष्मीले बास गरून्, चिरञ्जीवी आयु बाबु हो, हेर रोग नलाओस्, बाबु होस्, अर्काको आश गर्नु नपरोस्, आश पुर्याएर खान पाइयोस्, रोग नलाओस्। ठुलो मेरो भनाइ यही हो सबैलाई। रोग जस्तो त शत्रु केही पनि छैन। त्यहाँबाट बाबु चिरञ्जीवी आयु दशमीको टिको लगाइकन फली फला होस्, मनले आँटेको कुरा पुरा होस्। अब हामी त राम्रो
लडेर युद्ध गरेर लडेर यो घुँडो ठोकेर हिँड्दा भित्र आइरहने।
माता खाइजाऊ, चिरञ्जीवी आयु होस्, शत्रुले आश गरून्, लक्ष्मीले बास गरून्, अरू सन्ताप नगरोस्।
यही हो।
बाँकी छैन? मुलु होइन?
उसले लाउनु।
हँ?
भाइ।
उनीहरू सम्हाल्छ अब।
केही पर्दैन।
पर्दैन, त्यो त हामी यसो
पहिला यसो। बा, यसो।
लौ त अरू यहीँ जान्छ मलाई।
होइन, केही
मलाई अरू यहीँ, मलाई अरू यहीँ, मलाई अरू यहीँ।
खोइ, हात नाम त गर्नु पर्छ। झन् आमालाई के हो?
हाम्रो आइहाल्छ त भ्लगमा।
नवदुर्गा भगवान्ले चाहिँ
अस्ति नै गएको एउटा मात्रै खिचेको।
हिंसा देश नलाओस्, रोग नलाओस्, सबैको आयु भयो, माई खान नपरोस्, दिई खान पाइयोस्,
अरूमा केही भन्दिनँ है।
रोग नलाओस्,
पोहोरसम्म थियो, अहिले किन गरेन?
आँटे ताकेको सबै कुरा पुरा होस्।
गरे ल भन न अनि।
म तिनवटा लिएरै गएको छैन।
छि भनेका पनि छैनन्, कसले भन्न नभन्नु, सुन्न नपरोस्। यताउता हुँदा नि ऊ फलानाको दाइ जाँदो रहेछ भनेर तिमीहरूको नामबाटै चिनिन पाइयोस्, चिनिराखिएको पनि छ।
यहाँका लर माथि राख्छु अनि माथिका फेरि एक थान टिका लगाउन जान्छु, उताका यता आउँछन्।
भगवान्ले खुब रक्षा गरून् र तिम्रो छिटो छिटो मान बढोस्, रोग नलाओस्, आँटे ताकेको पुओस्, हिंसा ठेस नलाओस्। ल नोकरीमा मान सम्मान छिटो छिटो बढोस् मेरो भाइको।
सरस्वती अब एक दुई दिन बस्ने हो कि
ए
ब्याचलर जोइन भयो अस्मिता?
चान्स।
रोग नलाओस् बाबुलाई, आँटे ताकेको पुओस्, मान बढोस् बाबुको छिट्टै।
यसलाई हातमा धोयो नि हुन्छ। ल ल यसैमा
ए लाउँदैछु मैले। धन्यवाद।
आयु द्रोण सुतेल।
अब यो त नाति भयो, यसलाई त यहाँ उनीहरूको त टिको भयो अरे होइन?
आउने भन्नु थियो कता हो कता।
अनि कता कता अङ्कल फेरि प्रकाश अङ्कल नि आएको थिए।
घर पोखरा जाने भन्थ्यो त के अरे।
सधैँ सुखी रहे।
नखाने नभए एकदम खाना खाएरै हिँडेको घाँस आइरहेको छ होइन?
तनाव कहिल्यै नहोस्, सबै चिज भरिपूर्ण होस्। जमरा समरा केही भेटिदिन्छ। ल धन्यवाद।
मैले पकाएको त होइन, बाबुले कि
दुध खा
होइन।
मागेर खाऊ।
दुध खाऊ न।
खाऊ खाऊ, अलि खाएर मोटाउनु पर्यो।
मन मनै
पातलो भयो पहिला त त्यति पातलो केटा दिँदा थिएन नि क्या, भुकुले भुकुले थिए।
यिनीहरू के भूगोल नहुँदा पनि यस्तै हुने।
यस्तै त थिएन।
यस्तै नै थिए, ठिकै ठिकै थिए।
अब कता समस्या मलाई थाहै हुन्न यता। ल ल हात आएन।
त्यही सानो त्यस्तै साना त कि चाहिँ यसको छोरी त्यस्तै रहेछ।
होइन यहाँ हेरेर समात्नु।
ल आशीर्वाद धेरै दिनु त के के हो?
ल एकदम भाग्यमानी भए है, रोग नलायो। तपाईँको अब सबै चाहिँ सम्पन्न सन्तुष्टि होस् सधैँभरि। अब के हो दिनु होइन है, धेरै पढेँ के के हो है, अन्त सिए बने, फेरि कुन फेरि सब्जेक्ट थाहा छैन है, फेरि मलाई भन्नु त सिए भनेपछि फेरि। ल हामी नातिनी त अब धेरै नाम कमाए है, छिटै नै भाइरल बने।
र साथीहरू, 2082 सालको विजयादशमी यहाँ आएर सकिन्छ।
चिनुन् है।
अर्को साल मनाउन पाइएला नपाइएला,
एन्जल गौतम कि के अरे?
एन्जल गौतम।
कृपया च्यानललाई पनि हेरेर साथ दिनुहोला।
हुन्छ कि है, सरी ल।
भन्दै अर्को साल भेट्ने बाचा गर्दै यसपालिको विजयादशमीबाट हामी छुटिन चाहन्छौँ। मित्रहरू सबैमा फेरि पनि
नातिनी अर्को साल कति ठुली हुन्छ।
नमन गर्न चाहन्छु।
भयो बहिनी, धन्यवाद।
हस्त, धन्यवाद।
ल भाग्यमानी भयो छोरा, धेरै पढे, राम्रो बने, ज्ञानी बने है बाबु।
कति छ?
हजुरको नाम राखे, आफ्नो नाम त राखिहालिन्छ है।